साथीहरू, तपाईलाई मेरो ग्याम्बलर धोबीघाट च्यानलमा स्वागत छ। अस्ति एउटा भिडियो टिप्स एपिसोड 1 बनाएको थिएँ ब्याकराटको। त्यसमा चाहिँ नि नर्मल ब्याकराट कसरी खेल्ने, के खेल्ने, ब्याकराट भने के हो भनेर मैले जेनरल बिगिनरको लागि चाहिँ नि एउटा चाहिँ नि ट्युटोरियल बनाएको थिएँ। अब चाहिँ त्यसको दोस्रो पार्ट बनाएको छु। आज चाहिँ नि ब्याङ्कर प्लेयर कति पोइन्टमा, कति नम्बरमा चाहिँ नि स्ट्यान्ड बस्छ भनेर मैले तपाईँलाई यो भिडियो बनाउँदैछु। तपाईँहरू यो हेर्नुहोस्। तपाईँहरूलाई चाहिँ नि म यो प्लेयर र ब्याङ्कर चाहिँ नि कतिमा स्ट्यान्ड बस्छ, जस्तै कि अस्ति मैले तपाईँहरूलाई सिकाएँ डाइरेक्ट कसरी खाने, 9ले 8ले खान सिकाएँ। अब आज चाहिँ नि रुल्स के छ भन्दाखेरि ब्याकराटको चाहिँ नि प्लेयरमा चाहिँ नि 7देखि स्ट्यान्ड हुन्छ भने 6देखि स्ट्यान्ड हुन्छ, 6 र 7 आयो भने स्ट्यान्ड हुन्छ। यदि ब्याङ्करमा 8 र 9 आए नआएको खण्डमा तपाईँहरूलाई म देखाउँछु। हेर्नुहोस्, तास तानेर एक तास आयो, चौका आयो, यसमा दहर आयो, फेरि यसमा के आयो, तिर्की आयो, यसमा आयो छक्का। यदि यस्तो सिचुएसन छ भने के हुन्छ भने प्लेयरले कुनै पनि ठाउँमा यदि प्लेयर या ब्याङ्कर यो 7 माथि छ, यो 6 तल छ भने यसले पनि डाइरेक्ट जान्छ। यसलाई पनि 8 9 10 चाहिएन, सरी 8 र 9 चाहिएन। यदि जस्तै कि यहाँ 7 छ, यहाँ 9 र 8 भएको भए यसलाई डाइरेक्ट खान्थ्यो होइन। अस्ति मैले तपाईँलाई सबै भनिसकेको थिएँ यो विषयमा, तपाईँले त पुरानो भिडियो हेर्नु होला। अब चाहिँ के हुन्छ भने प्लेयर 7 यदि ब्याङ्कर 6 आयो भने 7ले डाइरेक्ट खान्छ। इभन सेम ब्याङ्करमा 7 प्लेयरमा 6 आयो भने डाइरेक्ट ब्याङ्करले 7ले 6लाई खाने भयो। तर यदि प्लेयरमा 7 ब्याङ्करमा अर्को तास तानौँ, यो पनि 7 आयो, यो भएन, 2। ल यस्तो आएको खण्डमा के हुन्छ भन्दाखेरि प्लेयर भनेको के हो, मैले अघि भनेको थिएँ, प्लेयरमा चाहिँ नि 6देखि स्ट्यान्ड बस्छ, यो 7 स्ट्यान्ड भयो। अब यसलाई नेक्स्ट तास दिन्छ ब्याङ्करले, नेक्स्ट तास चाहियो 5 7, यो भयो भने टाई भयो। एक कार्ड मात्र तान्न पाउँछ यदि त्यो कार्डले डिसिजन गर्छ। मानिलिऊ यहाँ 6 छ, ल यो छ भने यो पनि स्ट्यान्ड बस्छ, 6 पनि स्ट्यान्ड बस्छ यहाँ। र 6 स्ट्यान्ड बसेपछि के हुन्छ भन्दाखेरि यहाँ फेरि तास तान्छ, एक कार्ड मात्र तान्ने पायो, 6ले खायो। सेम ब्याङ्करमा चाहिँ नि फेरि के हुन्छ भन्दाखेरि ब्याङ्करमा चाहिँ नि ब्याङ्कर जहिले पनि स्ट्रङ हुन्छ। ब्याङ्करमा चाहिँ नि अब पर्सेन्टेजको हिसाबले हेर्ने हो भने ब्याङ्कर 54%, यहाँ 46% चान्स। त्यही भएर ब्याङ्कर चाहिँ नि कतिबाट स्ट्यान्ड बस्छ भने ब्याङ्करलाई 4बाट स्ट्यान्ड बस्छ। मानिलिउ 4 आयो यहाँ होइन, अब ब्याङ्करको प्लेयरको 3 आयो, यो यहाँबाट स्ट्यान्ड बस्छ। पहिलो कार्ड के हुन्छ प्लेयरलाई, सरी यहाँ 4 छ, यो 4 छ, यो 4 स्ट्यान्ड बस्यो। अब यो कार्ड दिन्छ, के भयो 6 3 9, तर यसले चान्स पाउँछ, तान्ने चान्स पाउँछ, 7, गेम सक्यो। त्यस्तै 5 छ, यहाँ 3 छ, प्लेयरमा 3 छ, अब 5 स्ट्यान्ड बस्छ। यदि 5 स्ट्यान्ड छ, 2 प्लेयरले 2 र 3 जे ताने पनि अब 5मा चाहिँ के हुन्छ, पिक्चर तान्यो भने पनि जान्छ। पिक्चर भनेको 0, जस्तै कि 4 4 2 6 1 7 होइन, यसले तान्ने चान्स पाउँछ। तर यदि यही ठाउँमा यो आयो भने गेम फिनिस, पन्जालाई तान्न पर्दैन ब्याङ्करको, त्यति स्ट्रङ हुन्छ पन्जा। अब यही 3मा फेरि 2 र 3 यस्तो के भयो, टाई हुन्छ। यदि दुई लाइनको 2 र 2 र तिर्की आयो भने पनि यसलाई तान्न पर्दैन। अर्को कुरो मानिलिउँ 3 छ, यहाँ यो 0 आयो भने पनि सक्यो, 5ले खान्छ ब्याङ्करको। त्यस्तै 6 आयो भने के हुन्छ, फेरि ब्याङ्करले चान्स पाउँछ तान्ने। ए, यो गयो। कति बेलामा ब्याङ्करले तान्न पाउँदैन भन्दाखेरि यदि ब्याङ्करकोमा 5 छ, यसमा पनि 5 छ, 5 5 छ। अब यसमा के हुन्छ भन्दाखेरि यसले एक्का तान्यो भने खान्छ यसलाई, फेरि यसले तान्न पाउँदैन होइन। दहर तान्यो भने के हुन्छ, 5 5 टाई हुन्छ। तर अब यहाँ नहर तान्यो भने गयो, फेरि यो घट्न हुँदैन। जस्तै कि 6 आयो, 6 आयो भने नि 5ले खायो, यो घट्यो कि गयो क्या, घट्न हुँदैन। खालि कति बेला 5ले चाहिँ नि तान्छ भने ब्याङ्करको बढ्यो भने, जस्तै कि 1 र 3 छ, 1 र 4 छ, अब 1 र 4 छ, 4 आयो भने तान्यो। तर 2 र 3 आयो भने चाहिँ तान्न पाउँदैन। 2 र 3 आयो भने चाहिँ नि ए 5मा 2 किन भए 3 आयो भने यो 5ले तान्न पाउँदैन। यस्तो छ नियम। ल आजलाई तपाईँहरूलाई मैले यति नै सिकाएँ होइन। बाँकी तपाईँहरूलाई म भिडियोहरू बनाउँदै जानेछु र सिकाउँदै जानेछु।